जिन्दगीलाई जतन गरी राख्न सकिन के, हो जिन्दगीलाई जतन गरी राख्न सकिन के। विधातालाई राम्रो भाग्य, विधातालाई राम्रो भाग्य, विधातालाई राम्रो भाग्य माग्न जानिन के, विधातालाई राम्रो भाग्य माग्न जानिन के। जिन्दगीलाई जतन गरी राख्न जानिन के। हेलो दर्शन नमस्कार तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। यति बेला यो दृश्य तपाईँले अनुमान लाउनु भयो कि भएन? र यति बेला चाहिँ यो धरतीको पहिलो तीर्थ स्थल भनेर चिनिन्छ बारा क्षेत्र धाम क्षेत्रमा म आएको छु। बारा क्षेत्र नगरपालिका वडा नम्बर 1 मा अवस्थित यो बारा क्षेत्र धाममा चाहिँ दैनिक रूपमा चाहिँ भनेको हजारौँ तीर्थयात्रीहरू आउने गर्दछन् र आफूले मागेका, आफूले चाहेका कुराहरू, सुख शान्ति र समृद्धिहरू माग्ने गरिन्छ। यहाँनिर नेपाली मात्रै नभइकन चाहिँ विदेशीहरू पनि आउने गर्दछन्। भारतबाट निकै ज्यादा आउने गरेको पाइन्छ। जो आस्था र विश्वासप्रति एउटा विश्वास गर्ने मानिसहरू साँच्चै नै यहाँनिर आउने गर्दछन् र आफ्नो मनोकाङ्क्षा पुरा गर्नका लागि भगवानसँग प्रार्थना अनि बल माग्ने गर्दछन्। बराह क्षेत्र अथवा बराह भगवानले हामी सबैको कल्याण गरून् पनि भन्न चाहन्छु। र यति बेला यो तल बगेको देखिराख्नु भएको छ सप्तकोशी नदी। सप्तकोशी यति बेला धमिलो भएको छ। यसको आवाजहरूले पनि रिसाएको हो कि जस्तो हामी भान गर्न सक्छौँ। र यसले पछि वर्षायामको बेलामा यो साइडसम्म, यो भागसम्म चाहिँ यसले आफ्नो आफ्नो एउटा क्षेत्र विस्तार गर्नेछ। बर्खा लागिसकेको छ, हेर्नु न, पुरै हरियो हरियो परियो भइसकेको छ। अब उकालो बाटो हिँड्दा गर्मी पनि अवश्य हुन्छ। यति बेला चाहिँ हामी निकै माथि आइपुगेका छौँ। यहाँबाट कोसी पनि त्यत्रो देखिन थाल्यो। हो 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 हो। यो मन्दिर, यो मस्जिद, यो चैत्य, यो गुम्बा मलाई लाग्छ प्यारो आफ्नै जीवन भन्दा, मलाई लाग्छ प्यारो आफ्नै जीवन भन्दा। हा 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 हा। अहिले चाहिँ भने अब बरा क्षेत्रबाट धेरै माथि हामी आइसकेका छौँ, जहाँ चाहिँ हाम्रो पाइपलाइन छ। पाइपलाइनमा हामी आइसकेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईटा हाम्रो पाइप। खतरनाक भिडहरू हेर्नु त, हाइट खतरनाक भिडहरू।
जिन्दगीलाई जतन गरी राख्न सकिन के, हो जिन्दगीलाई जतन गरी राख्न सकिन के। विधातालाई राम्रो भाग्य, विधातालाई राम्रो भाग्य, विधातालाई राम्रो भाग्य माग्न जानिन के, विधातालाई राम्रो भाग्य माग्न जानिन के। जिन्दगीलाई जतन गरी राख्न जानिन के। पानी आइपुग्यो अब।
आयो है आयो।
एकछिन हामी वासआउट हुन दिउँ होइन, पानी अलिक बस्छ त्यहाँदेखि कस्यौँ। ल लुकामा आइपुग्यो पानी।
कति मिनटमा आयो यहाँ?
ल हामीले यहाँ पानी सञ्चालन गरिसक्यौँ। अब चाहिँ भने हामी लाग्छौँ घरतिर, रात परिसकेको अवस्था छ। अब यहाँबाट लाग्छौँ है ल। अब यस्तो छ है, हामी यति बेला लुकुवामा छौँ। यहाँबाट अब पाइप जोड्नु पर्नेछ, यहाँ चुटिएको रहेछ एउटा चाहिँ, त्यसले गर्दा पानी अवरुद्ध भएको हुन्छ। यस्तै हो, रिपेयरहरू गरिरहनुपर्छ। डरलाग्दो घना जङ्गल छ यहाँ। यो लुकुवाको खुच भनेको एकदमै यहाँ लुकेको, एकदम त्यहाँ पारी हेर्दा त्यतै नजिक देखिन्छ, तर यति टाढो छ तिनीहरू। हिँड्दाखेरि कच्चाक र कुचुक खमच्याङ र खुमचुङ परेको छौँ। हामीले यहाँनिर पानीहरू मुहानमा भनेर बन्द गरिसकेका छौँ। पानी मरिसकेको छ र यो डाँडाभन्दा उतापट्टि मैले पाइपलाई फेरि दुलो बनाएर लिकेज भएका थोरै थोरै रहेका ती पानीहरूलाई त्यहाँबाट चुहाएर मैले राखिरहेको छु। र अब साथीहरू आज अर्को साइडमा पनि दिनभरि काम गर्नुभएको र अहिले मैले फेरि त्यो मेसिनहरू लिएर यहाँ आउनु भनेर मैले बोलाएको छु। साथीहरू निकै थकान पनि हुनुभएको छ, पक्कै भोक प्यास पनि लागेको छ, पक्कै किन लाग्दैन। र हामी यहाँ आएर ओम सर र म पानी बन्द गर्नु लगाएर यो ठाउँहरू पहिचान गरिसकेका छौँ र उहाँहरू आउँदै हुनुहुन्छ। र आजै मैले बोलाउनुको मेन कारण चाहिँ हामी पनि आएका छौँ यसरी होइन, र उहाँहरू पनि अर्को ठाउँमा मेन्टेनेन्स गर्नको लागि आउनुभएको थियो। आज हामीले यो काम रात साँझ गरेर सकेनौँ भने अब भोलि फेरि उहाँ घर पुगेर आज भोलि फेरि आउनुपर्छ, यहाँ फेरि जानुपर्छ। भन्नु मतलब यत्तिका लामो दूरीमा आज पनि पेट्रोल गयो, भोलि पनि जान्छ। त्यो चाहे बोर्डको जाओस् या व्यक्तिगत, तर जे होस् अब तल्लो लेभलमा काम गर्ने साथीहरूको व्यक्तिगत पेट्रोल नै जाने गर्दछ। र त्योभन्दा मुख्य कुरो त अब आज हामीलाई रातभरि पानी कति घाटा हुन्छ, भोलि कति बेला गरिने हो, त्यति बेलासम्म कति धेरै हुन्छ र पानी कति हाम्रो वहाँ सप्लाई भएछ भने पानी अवरोध हुन्छ। त्यसले गर्दा नि हामी रात साँझ गरेर गर्नेछौँ। अब बेलुकीको 5 बज्नै लागिसकेको छ। यहाँदेखि तल बाटोमा झर्नु पनि निकै टाइम लाग्छ। साथीहरू कहाँ आइपुग्नु भयो कि नि थाहा छैन, हेरौँ कति बेला आइपुग्नुहुन्छ। यहाँनिर फोन नेटवर्किङ पनि त्यति सजिलै लाग्दैन, त्यसले गर्दा नि फेरि आइपुग्यो है यार, सामान बोकेर कहाँदेखि कहाँ, कहाँदेखि कहाँ।
ज्ञान भा गाह्रो छ हौ, कस्तो गरिरहेको छ, पावरै बढी भएर फुटेछ।
लु राख, भरे जाँदा चाहिँ हामीले बोक्नुपर्छ यो मेसिन चाहिँ
कहाँ त माथिबाट भन्दा यतैबाट छिटो नि।
होइन
होइन। लु हाम्रो ज्ञान
यसलाई काटेर तलपट्टि लैजाउँ होइन।
तलै तलै लाग्यो।
यो राख्ने यस्तो राखेर हुन्छ त, माछालाई जोडेको यस्तो कमजोरी पाइ यस्तो राखेर कसले राखेको यो बलहरूले त चिकन चुडाम नगर्ने।
ल अब यहाँ हामी साथीहरू आइपुग्यो। अब भने आगो फुक्छौँ, हामीसँग आगो थिएन किनकि हामी सिगरेट खाँदैनौँ।
यो अब यो माथि काटेर मात्रै यो जोडिन्छ न र जोडिँदैन।
कहाँ काटेर
काट्नु मोरनी छान्ला र
साथीहरू यो रबर पोलेको होइन, आगो फुक्दै गर्दा उछिटेर ट्याप्प यहाँ टाँसेपछि मेरो औँला ल्याम्मै गम्मै भित्रसम्म मासु पकाइदियो।
यही डराउनु होला क्या।
केही छैन। अब यो हिटिङ प्लेट हामीले पोल्दैछौँ, यहाँ साथीहरूले रेडी गर्दैछ। ओह साँझ परिसक्यो, हामी हतार गरिरहेका छौँ। यो नसिद्धाइकन भएको छैन हामीलाई, जसरी हुन्छ यो सिध्याएरै जानेछ। फाइन्डिङ गर्नुको लागि टाइम
खोज्दा खोज्दा एउटा बनाएर खोज्दा खोज्दा होइन
हामी एकछिनमा यो गङ्गटो पोल्नुपर्ने छ यो
यहाँ रहेछ नि। फेरि बिहान अघि
अर्को
होइन।
पो माछा लाग्ने छैन, त्यो पनि भन्छ माछा।
त्यो मुजी कति खान्छ
हामी त्यहाँ हुँदै पानी ठ्याक्कै गर्दै यो आउनु छोडेको हामी।
जङ्गलमा पुरा बाटो ब्लक भएको होला भनेर त्यसले थाहा पाइहाल्छ सबैले। त्यो मुजी भयो भने त एउटा घाउमा 15 दिन लाग्छ,
हात पोलियो अरे, अहिले त त्यत्रो भयो त पोलेको।
खान्छ त, फोका त उठ्छ त त्यो। अनि त्यो अनि पो यो ढोका
टेको हालेको
अलिक ज्यादा उठेर अलिकति ज्यादा
अलिअलि माथिबाट ठोक्नु यसो उदो
अलिकति त्यो ठोकुङ त ढोक
चिप्लियो नि त त्यहाँ, यता चिप्लियो नि त माथि चढेर काट्नु तल गइहाल्छ।
अनि त्यही भएर फोन कति गर्छु फेरि लाग्दैन।
न आज आउँदिनँ भनेर
यो जाँदैछ होला भनेर पानी खानु पऱ्यो भनेको त त्यो सुर्ती गइसक्यो त, यो जारी गयो त,
अस्सारसँग
पिला भएन त।
यस्तो दुई चारवटा बनाउनु पर्ने थियो
माथि कतिको छ त्यतिको
होइन, सफा गरेर पोलेर खाने चोड्याप चोड्याप।
बसिरहने काटेको
सर्भाइभल हो नि त हामी अब जङ्गलमा के गर्ने,
अलिकति
we have to survive.
हातमा टिप्छ अनि लुकामा टिप्छ।
यो चाहिँ हिटिङ प्लेट हामीले पोल्दैछौँ।
धुवा निस्किनु हुँदैन है।
ओहो
धुवा निक्ल्यो त।
धुवा निस्क्यो अनि यतातिर माथि नै धेरै बिग्रेर धुवा निस्किन्छ फेरि।
उम्लिनु हुँदैन क्या,
तर यो धुवा चाहिँ यो एकैचोटि यो धुवा सरी भएर पनि हुन्छ।
अलिअलि त आइहाल्छ।
पानी खनाइदिनुपर्छ।
त्यसो माथि
है भित्र
भित्र गर्नु,
भेट होइन काका सबै उता
बाहिरको त काटेको छैन नि, बाहिर पल्टिन्छ, भित्रको चाहिँ त्यहीँ ठिक्कमा जान्छ क्या।
हो
उता सबै भेट होइन,
अब एकछिन काट्यो
तल हेर न, तल निउरेर
यता भेटेको छ त।
आमा कत्रो आयो फेरि।
त्यसको मिनियालाई यसो भित्र
माल बढी आयो यहाँ, माल बढी आयो यहाँ।
हाम्रो सकिन लाग्यो, अब रात पनि पर्न लाग्यो। म परबाट पानी पनि छोड्न लागेको छु। अब
हिजो त्यहाँ रात पारेर छोडेको भए त भित्र हुँदैन क्या त्यति धेरै।
छैन क्या। ल बिस्तारो बिस्तारो मात्रै है, अलिकति खेलाएर मात्रै प्यासेज गर्नु।
यो पनि पट्टै भाँचिन्छ र फेरि अस्त्र मा
बाँझिन त्यस्तो डराउने खालको त
जोड्ने काम भइसक्यो। पानी पठाउनको लागि मैले भनिसकेँ, पानी पठाउँछ। अब हाम्रो यहाँनिर बिग्रेको थियो।
किन काट्यो भाइ?
अब यति बेला चाहिँ यहाँनिर ल यहाँनिर पोल्ने काम भइरहेको छ, के भन्दा गङ्गटो। तर म चाहिँ नखानु पर्यो आज, किनकि मेरो व्रत हो।
ए गङ्गट
यसरी
नाम्लो बनाएर
ज्ञान दाइ यो खानु है।
अब रात पनि निकै पर्न लागिसकेको छ महानुभावज्यूहरू। अब चाहिँ भने हामी यहाँबाट 9 दो 11 हुनुपर्ने अवस्था छ। हामीले अन्ततगत सक्सेसफुल्ली काम सिद्ध्याएका छौँ र अब लाग्छौँ। यत्रो गरौँ झोला होइन, त्यसमाथि बर्ड फ्युजन मेसिन अनि बोक्दाखेरि त जे होस् गर्नुभएको छ साथीहरूले।
पाइप पाइप हिटिङ
Thank you so much for your cooperation. Board won't forget your effort. त्यो के अरे, अब के गर्नु, साथीहरूको इफोर्ट छ। The board never forget your effort, your excellent service.
अस्मितालाई dictionary पठाउँछ है।
ल हामीले यहाँ पानी सञ्चालन गरिसक्यौँ। अब चाहिँ भने हामी लाग्छौँ घरतिर। रात परिसकेको अवस्था छ। अब यहाँबाट लाग्छौँ है ल। अब बाटो एकदम चिप्लो छ हजुर साथीहरू, ढुङ्गासुङ्गा छ। म अहिले चाहिँ भने म सिस्नो घारीहरू म अहिले बर्ड फ्युजन बोकिरहेको छु। यस्तोबाट जानुपर्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, कहाँबाट हिँड्ने होला, गाह्रो छ। चिप्लेर खलात्त झऱ्यो भने गाह्रो छ। यो चाहिँ नि भारी बोकेको होइन, यो जिम्मेवारी बोकेको। That's what I believe. That's what I always believe. कता हो? ल यति बेला चाहिँ हामी यो खोलै खोला माथिबाट चाहिँ झऱ्यौँ, एकदम स्पिडमा तीव्र गतिमा झऱ्यौँ। यो खोलामाथि भिर छाँगाहरू छ, कति अप्ठ्यारो ठाउँहरू छ, चिप्लो छ बर्खा मासको बेला। तैपनि हामीले मेसिनहरू बोकेर आउनुको अर्को विकल्प पनि त छैन होइन, there is no choice होइन। त्यसले गर्दाखेरि चाहिँ तिर्खा लागेको छ। यहाँ पुल बन्दैछ, यो तल कोका खोला अब आइपुग्यो। अब यहाँ चाहिँ पानी खाने हो, यसरी दाइले खाँदै हुनुहुन्छ। यो दाजु पानी मिठो छ?
बिल्कुल बिल्कुल भोक लागेको, भोक मिठो के
यहाँ बाटो हो, यो खोला यसरी छ, बाटोमा पानी छ। यो पानी अब यो बगुवा पानी हो, खासै फरक पर्दैन। बगुवा पानीहरू के अरे प्युरिफाई भइरहेको हुन्छ, बग्दै आउने क्रममा लेउहरूको रूपमा फोहोरहरू टाँसिँदै अनि अक्सिजनहरू चाहिँ फिटिँदै फिटिँदै यो बबल्सहरूको माध्यमद्वारा यो जति अहिले आवाज सुनिराख्नु भएको छ नि तपाईँले ठर करर गरेर यो सबै अक्सिजनहरू मिसिएर यसमा मिनरलहरू मिसिँदै आउँछ, खारिँदै आउँछ।
अलिअलि घटाउँदो रहेछ। यो खाइदियो होला।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ बगुवा पानीमा नो वरी नो टेन्सन होइन। तर हगुवा पानी चाहिँ अलिकति दूषित हुने गर्छ है। त्यही भएर हगुवा पानीहरू चाहिँ जहाँ पाए त्यहीँ खानु हुँदैन, तर बगुवा पानीहरू चाहिँ खाँदाखेरि फरक पर्दैन भन्ने हो। ल अब हामी रात परिसकेको हुनाले चाहिँ हतार कुद्यौँ र कुद्दै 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 आउने क्रममा हामी तल बाटोसम्म आइपुगेका छौँ। र मेरो बाइक चाहिँ पल्लो साइडमा छ, डाँडाबाट निस्केको हामी चाहिँ अघि उहाँहरू यताबाट आउनुभयो। अब हामी लाग्नेछौँ। अब यही बाटो पर मैले तपाईँहरूलाई भिडियो देखाउन सुरु गरेको ठाउँ। अब तपाईँहरूबाट बिदा हुने बेला हुन लागेको छ। यहाँनिर यो चाहिँ काबेली रोड भन्छ यसलाई। यहाँ पनि एउटा पुल बन्दैछ, यहाँभन्दा अगाडि उतापट्टि पनि एउटा पुल बन्दैछ। र यो पारीको बाटो हुँदै यसरी यसरी हुँदै यो माथिको डाँडा हुँदै यो माथिको डाँडाबाट नागबेली बाटो हुँदै जान्छ। यो काबेली राजमार्ग सुरु भएको कहिले थाहा छैन, सकिन्छ कहिले थाहा छैन, तर यो चाहिँ किमाथाङका हुँदै चाइनासम्म पुग्ने भनेर भनिन्छ। यो चाहिँ एकदमै के अरे बहुवर्षीय योजनाभित्रमा, ठुला योजनाभित्रमा पर्दछ भन्ने सुनेको छु मैले। र यो यहाँनिर यो जुन दाहिनेपट्टि बगिरहेको खोला हाम्रो कोका खोला पर्दछ। र यताबाट यो तल गएपछि चाहिँ सप्तकोशीमा समाहित हुनेछ र सप्तकोशीको 12 क्षेत्र मन्दिर त्यहाँ छ। यो डाँडा, यो डिल काट्ने बित्तिकै देखिन्छ, तपाईँलाई म देखाउँछु। साथीहरू अगाडि लागे। अब चाहिँ अघि तपाईँहरूलाई मैले सुरु गरेको त्यहाँबाट हो।